はい、皆さんこんにちは。आज पनि नयाँ भिडियो लिएर आएको छु। आज पनि JLPT N3 लेभलकै 30वटा प्लस खान्जी प्लस भोक्याबुलरी हो। आज चाहिँ यो गाडी सम्बन्धी हैन, त्यस्तै गरी यो बाटो सम्बन्धी स्पेसल खान्जीहरू हुन्छ। लास्टसम्म हेरेर साथ दिनु होला है। ओके, सुरु गर्नु गएँ। सुरुको के होला त्यो खान्जी? है, यसलाई भन्छ बासुतेई भनेर भन्छ है। बासुतेई। बासुतेईको अर्थ के होला? सो बस स्टप है, यो त सही छ। सो私の家の近くにバス停があります。ある。はい。सो मेरो घरको नजिक चाहिँ बस स्टप छ भन्ने जस्तो मिनिङ हो है। सो बासुतेई भनेको चाहिँ बस स्टप रहेछ भनेर याद गर्नु होला है। है, त्यस्तै जाउँ अर्को। यो के होला? यो अलिक गाह्रो होला है। अगाडिको त हाराई हो अनि पछाडिको मोदोसी। सो यसलाई हाराई मोदोसी भनेर भनिन्छ। हाराई मोदोसी भनेको चाहिँ आफूले पे गरेको चाहिँ रिटर्न ब्याक पाउनु, त्यसलाई हाराई मोदोसी रिटर्न भनेर भनिन्छ है। जस्तै कि तपाईँहरूले चाहिँ कुनै ट्रेनको अथवा बसको टिकटहरू हैन, त्यस्तै गरी अब कुनै अब भनौँ न नर्मली अब सङ्ग्रहालय म्युजियम जाँदाखेरिको चाहिँ टिकट किन्नुभयो, त्यसको चाहिँ रिटर्नलाई चाहिँ हाराई मोदोसी भनेर भन्ने हो है। अब कुनै ठाउँमा पाइन्छ, कुनै ठाउँमा पाइँदैन है। फेरि एकचोटि किनिसकेपछि जस्तो कि इचिदो खात्ता बास चिकेत्तो वा हाराई मोदोसी वा देखिमासेन भनेर भनेको छ। सो एकपटक किनेको बसको टिकट चाहिँ रिटर्न चाहिँ हुँदैन भन्ने टाइपको साउन्ड हो। That means पहिले भने पनि हुन्छ, अब त्यहाँ बसको टिकटमा लेखा पनि हुन्छ त्यो कुराहरू है। सो नर्मली चाहिँ एकचोटि पे गरिसकेपछि हाराई मोदोसी चाहिँ देखि नगर्ने ठाउँहरू चाहिँ धेरै हुन्छ। त्यसमध्ये यहाँ बस त्यहीको पनि कुरा गर्यो, बसको टिकटको पनि कुरा गर्यो है। हाई जत्सुकी जाउँ, यसलाई के भन्छ त? है, यसलाई भन्छ ज्यौ क्याकु भनेर भन्छ है। ज्यौ क्याकु नोरिमासकै खान्जी हो अनि पछाडि क्याकुकै खान्जी हो है। That means passenger हो है। बस अथवा ट्रेनको प्यासेन्जरलाई चाहिँ ज्यौ क्याकु भनेर भन्ने हो है त। है, ओके, इक्जाम्पल हेरौँ। आसावा ज्यौ क्याकुगा ओइ भनेर छ। सो बिहान चाहिँ त्यो प्यासेन्जरहरूको सङ्ख्या धेरै हुन्छ भन्ने टाइपको साउन्ड हो है। अब बिहान रस आवर पनि हुन्छ नि त, अफिस टाइम पनि पर्छ होइन, स्कुल टाइम पनि पर्छ, त्यही भएर ज्यौ क्याकु प्यासेन्जरहरू चाहिँ धेरै हुने भए त्यो साउन्ड हो है। है, त्यस्तै नेक्स्ट जाउँ। यसलाई के भन्छ होला? यसलाई भन्छ चुखा भनेर भन्छ। चु उ पनि बिच आउँछ है। चुखा। चुखा भनेको चाहिँ पास हुनु, जस्तो कि ट्रेनहरू बसहरू चाहिँ यहाँबाट पास हुन्छ भन्ने टाइपको साउन्डलाई चाहिँ चुखा भनेर भनिन्छ। चुखा सुरु। ओके, कचिरा कुरुमा वा चुखा देखिमासेन भनेर भनिदियो। यहाँ चाहिँ गाडीहरू चाहिँ पास हुन मिल्दैन अथवा छिर्न मिल्दैन, त्यो टाइपको साउन्ड हो चुखा। त्यहाँबाट चाहिँ पास हुन मिल्दैन है त त्यो साउन्ड। है, त्यस्तै नेक्स्ट जाउँ। यसलाई के भन्छ? यसलाई भन्छ तेइस्या। सो तेइस्या है। तेइस्या भनेको चाहिँ स्टप, कुरुमाहरू चाहिँ स्टप रोक्ने, गाडीहरू चाहिँ रोक्नु भन्ने जस्तो मिनिङ हो है त तेइस्या सुरु। है, जस्तो कि बासु तेइनो माए वा तेइस्या किन्सी देश भनेको छ। बस स्टपको अगाडि चाहिँ त्यो के अरे आफ्नो कुरुमाहरू चाहिँ रोक्नको लागि चाहिँ मनाही छ भन्ने टाइपको साउन्ड हो। नर्मली चाहिँ बस स्टपको अगाडि चाहिँ नर्मली बस राख्नको लागि होइन, बसलाई यात्रुहरू उकाल्न ओह्राल्नको लागि चाहिँ बनाएको ठाउँ हुन्छ। त्यहाँ चाहिँ लगेर तेइस्या गर्न गाडी आफ्नो गाडीहरू कुरुमाहरू चाहिँ लगेर रोक्न चाहिँ मिल्दैन है। त्यसैलाई तेइस्या किन्सी भनेर भन्ने हो है। जे त्यस्तै जाउँ अर्को। यसलाई के भन्छ होला? यो हास्या। हास्या। हास्या भनेको चाहिँ डिपार्चर हुनु है। बसहरू ट्रेनहरू चाहिँ डिपार्चर हुने कुराहरूलाई चाहिँ हास्या भनेर भन्ने हो है। जस्तो कि ओसाका युकी बासु वा मामुनाकु हास्या सिमास। ओसाका चाहिँ जाने बस चाहिँ अब चाँडै नै डिपार्चर हुन्छ, जान्छ भन्ने टाइपको साउन्ड हो है त। हास्या भने चाहिँ रेडी टु गो है त। जत्सुकी जाउँ। यसलाई के भन्छ होला त? अलिक गाह्रो छ है खान्जी है। यसलाई भन्छ कौचुही भनेर भन्छ है। कौचुही। कौचुही भनेको चाहिँ यातायात खर्च, ट्रान्सपोर्टेसन एक्सपेन्सेस है त। है, ओके। खाइस्या मादेनो कौचुही वा इकुरा देसका। सो खाइस्यासम्मको त्यो ट्रान्सपोर्टेसनको फी चाहिँ कति हो भनेर सोधेको है, कौचुही है त। त्यस्तै नेक्स्ट जाउँ। यसलाई के भन्छ होला त्यसमा? यसलाई भन्छ तेइ इन भनेर भन्छ। तेइ इन। तेइ इनको अर्थ हो क्यापासिटी। कुनै बसको ट्रेनकोहरूको पनि कतिजनासम्म चाहिँ प्यासेन्जर हाल्न मिल्ने त्यो क्यापासिटी जुन हुन्छ नि हो, त्यसलाई चाहिँ तेइ इन भनेर भनिन्छ है। जस्तो कि कोनो बस नो तेइ इन वा गोजुमे कुराइदेस भनेको छ। यो बसको चाहिँ क्यापासिटी चाहिँ 50 जना जति हो भन्ने टाइपको साउन्ड हो है। त्यस्तै नेक्स्ट छौँ। यसलाई के भन्छ होला त?
यसलाई भन्छ मान इन भनेर भन्छ है। मान इन, मान इन भनेको के हो? फुल हुनु है। जस्तै कि अब ट्रेनमा बसमा चाहिँ मान्छेहरू फुल प्याक हुनु, फुल हुनुलाई चाहिँ मान इन भनेर भन्ने हो। जस्तो कि कोनो बस वा सुदेनी मानिन्देश भनेर भन्यो है। यो बस चाहिँ अलरेडी, सुदेनी भनेको नि अलरेडी हो है त, अलरेडी फुल छ भन्ने टाइपको सेन्स है, प्याक भइसक्यो, फुल भइसक्यो भन्ने टाइपको साउन्ड हो। त्यही भएर कहिलेकाहीँ चाहिँ जस्तो कि बस पुरै प्याक छ होइन, फुल भइसक्यो, अब मान्छेहरू राख्नु त मिल्दैन, त्यस अवस्थामा चाहिँ मानिन्देश चुकिनो बासो गोरियो कुदासाई भनेर प्रयोग गरेर आउँछ है त। है जत्सुकी जाउँ, यसलाई के भन्छ त? यो पनि अलिकति गाह्रै हो तर जान्ने पनि ओड हो। यसलाई भन्छ युसेन्सेकी। सो this युसेन्सेकी, युसेन्सेकी भने चाहिँ प्रायोरिटी सिट है त। प्रायोरिटी सिट जुन हुन्छ नि, अशक्त होइन वृद्ध वृद्धाको लागि छुट्याएको सेकी जुन हुन्छ त्यसलाई युसेन्सेकी भनेर भन्ने हो। लेखी पनि हुन्छ, यही खान्जी हुन्छ है। हाई ओके, युसेन्सेकी नि सुवारानाइदिको दसाई। सो प्रायोरिटी सिटमा चाहिँ नबस्नुहोस्। अब हट्टाकट्टा हुनुहुन्छ, यङ हुनुहुन्छ होइन भने प्रायोरिटी सिटमा गएर बस्न मनाइने हो, नर्मल्ली चाहिँ बस्न पाइँदैन भनिने हो भने, तर बस्ने पनि हुनुहुन्छन् होइन। अब त्यो आफ्नो ठाउँमा जस्तो कि अब आएको बेला चाहिँ मान्छे छोडिदिनुपर्छ होइन, युसेन्सेकी भएर। हाई जात्सुकी जाउँ नेक्स्ट। यसलाई के भन्छ त? यसलाई भन्छ जी कोकु। जी कोकु हो, टाइमकै कुरा आउँछ है, अगाडि टाइमकै कुरा आउँछ। जी कोकु भनेको चाहिँ टाइम टेबल हो। यो बसहरूको सेड्युलहरू हुन्छ नि, बसको ट्रेनहरूको सेड्युल हुन्छ नि, जुन कति कति बजे जाने होइन, हो त्यसलाई जी कोकु भनेर भन्छ है त, जी कोकु। जस्तो कि बस वा जिकोकु दोरी नि हासित्ते इरु है, बस चाहिँ त्यो टाइम टेबल अनुसार नै दौडिरहेको छ भन्ने टाइपको साउन्ड हो है। यहाँ एउटा ग्रामर प्रयोग भएको छ, के ग्रामर थाहा छ? है, यहाँ तोओरी भन्ने ग्रामर छ नि, जुनलाई मैले चाहिँ दोओरीमा प्रोनाउन्सिएसन गरेँ है, यो अनुसार भन्ने ग्रामर हो है। खासमा तोओरी यसको मिनिङ ऊ हो प्रोनाउन्सिएसन, तर अगाडिपट्टि चाहिँ नाउन आइदियो भने चाहिँ यसको प्रोनाउन्सिएसन तेन्देन लागेर दोओरीमा जान्छ है त। यो टाइम अनुसार होइन, आफ्नै टाइम टेबल अनुसार चाहिँ दौडिरहेछ भन्ने टाइपको साउन्ड हो है। त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भन्छ? त्यो सहिलो छ है, युजुरु भन्छ है। युजुरु भनेको के हो? सो अरूलाई चाहिँ सिट दिने, जस्तो कि आफू बसिरहेको सिट चाहिँ अरू कोही आउनुभयो होइन, जो चाहिँ एकदम चाहिरहेको छ जो मान्छेलाई चाहिँ तपाईँले चाहिँ युजुरु गर्नु पऱ्यो, त्यो भने चाहिँ सिट चाहिँ दिने भन्ने टाइपको साउन्ड हो है। ओके, ओतोसी योरी नि सेकी हो युजुरु बेकी देश भनेको छ। सो अलि एज भएको मान्छेहरूलाई, अलि वृद्ध वृद्धालाई चाहिँ आफ्नो कुर्सी चाहिँ छोड्नुपर्छ भन्ने टाइपको साउन्ड हो है त। है त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भन्छ? गारा गारा। ओके, गारा गाराको मिनिङ के होला त? गारा गारा। ओके, गारा गारा भने चाहिँ नर्मल्ली दुईवटा सेन्स हुन्छ है। नर्मल्ली धेरै युज हुने भनेको चाहिँ मान्छेहरूको सङ्ख्या एकदमै कम हुनु, एकदमै खुल्ला हुनु, एकदमै सुइतेरो हुनु हो, त्यस्तोलाई चाहिँ गारा गारा भनेर भन्ने हो है। अब अर्को भनेको चाहिँ सामानहरू घिसार्दा, ठुल्ठुलो सामानहरू घिसार्दा ग्यार ग्यार आउँछ नि आवाज, त्यसलाई पनि गारा गारा त भनिन्छ। नर्मल्ली चाहिँ यो मान्छेहरूको सङ्ख्या कम हुने अवस्थालाई चाहिँ गारा गारा भनेर भनिन्छ। जुनसुकै अवस्था, जस्तो कि पसलमा मान्छेहरूको सङ्ख्या कम भयो, गाडीहरूमा सङ्ख्या कम भयो, जहाँसुकै है, ट्रेनमा सङ्ख्या कम भयो होइन, एकदम सुइतेरो भइरहेछ, खाली छ, हो त्यसलाई गारा गारा भन्ने हो। ओके, केउवा देन्स्यागा गारा गारा देस्ने भनेको छ। आज चाहिँ ट्रेन चाहिँ पुरै खाली छ भन्ने टाइपको साउन्ड हो क्या, खाली छ, सुइतेरो भने जस्तै साउन्ड हो है त। हाई त्यस्तै नेक्स्ट जाउँ। यो के हो त? गिस्सिरी भनेको के होला? गिस्सिरी भनेको चाहिँ फुल्ली प्याक्ड हुनुलाई चाहिँ गिस्सिरी भन्ने हो। अटाइ नअटाइ प्याक हुनु, खाँदी खाँदी प्याक हुनु, त्यस्तो अवस्था चाहिँ गिस्सिरी। यो भनेको जस्तो कि कुनै खाबानमा सामानहरू हाल्दा पनि प्रयोग हुने भयो है। त्यस्तै गरी ट्रेनमा बसहरूमा मान्छेहरू चाहिँ गिस्सिरी हुन्छ नि टोकियोको ट्रेनहरू त होइन, टोकियोको अब बिजी हुने सहरतिर पनि त्यही हो है। हाई ओके, बासुनी हितोगा गिस्सिरी नोत्तेरू भनेको छ। सो बसमा चाहिँ मान्छेहरू एकदमै फुल्ली प्याक्ड तरिकाले चाहिँ चढिरहेका छन् भनेको, चढेका छन् भन्ने टाइपको साउन्ड हो, पुरै प्याक छ त्यो साउन्ड है। चुकी जाउँ, के होला यो? यो गाह्रो छ अलिकति, यसलाई प्रोनाउन्सिएसन भन्छ। पछाडिको त सेकी नै हो, ठिक छ। हाई जोस्यु सेकी भनेर भन्छ। जोस्यु सेकीको अर्थ चाहिँ तपाईँको जस्तो कि एउटा ड्राइभर भयो, ड्राइभरको कुर्सी हुन्छ हो, त्यसकै तोनारीको नेक्स्ट कुर्सी चाहिँ जोस्यु सेकी भनेर भनिन्छ त्यसलाई चाहिँ त, जोस्यु सेकी भनेर भनिन्छ। जस्तो कि इक्जाम्पल हेर्नु होला, खानोजो वा जोस्यु सेकी नि सुवात्तेरू, उनी चाहिँ त्यो प्यासेन्जर सिटमा बसिरहेकी छिन् भन्ने टाइपको छ। अब प्यासेन्जर सिट भन्ने मिनिङ हो, तर ड्राइभरको तोनारीमा भएको सेकी जुन हुन्छ त्यसलाई चाहिँ जोस्यु सेकी भनेर भन्ने हो है त। ओके, त्यस्तै नेक्स्ट जाउँ। यसलाई के भन्छ त होला? यसलाई यो त सहिलो छ है सायद। हाई यसलाई भन्छ दौरो भनेर भनिन्छ। दौरो भनेको के हो? बाटो त हो नि, बाटो।
दोरो भनेको बाटो है। ओके, क्यौवा दोरो गा इचुमो योरी सुइतेरु भनेको छ। आज चाहिँ बाटो सधैँको भन्दा अलि खुल्ला छ भन्ने खोजेको है, त्यतिसम्म प्याक रहन्छ टाइपको खुल्ला है, सुइतेरु भने पनि खुल्ला हुने हो नि त है। त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भन्छ? यो गाह्रो छ है। यो चाहिँ पछाडिको त दौरो नै भर्खर आएको हो है, अगाडिकोलाई चाहिँ कौसकु भनेर भनिन्छ है। कौसकु दौरो भयो भनेको हाइवे हो क्या, हाइवेलाई चाहिँ कौसकु दौरो भनेर भन्ने हो है। ओके, 2キロ次高速道路の入り口がありますभनेको छ। 2 किलोमिटर पछाडि कौसकु यो हाइवेको चाहिँ इरिगुची भन्छ चाहिँ इन्ट्रान्स चाहिँ छ भन्ने टाइपको सेन्स है। इरिगुची भनेको इन्ट्रान्स भयो, देगुची भनेको चाहिँ एक्जिट भयो है। सो निकिरो चुगी कौसोको अझ साकी भन्दा पनि भयो, कौसोको दौरो नो इरिगुची आरिमास। सो इन्ट्री गर्ने ठाउँ रहेछ होइन, त्यो हाइवेको चाहिँ इन्ट्री गर्ने ठाउँ इरिगुची गेट चाहिँ छ भन्ने टाइपको साउन्ड हो है। त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भन्छ त? यो पनि गाह्रै छ है खान्जी, के होला यो? सो जिउताई भनेर भन्छ। जिउताई भनेको के हो? जाम हुनु, गाडीहरू चाहिँ जाम हुनुलाई चाहिँ, ट्राफिक जाम हुनुलाई चाहिँ जिउताई भनेर भन्ने हो है। जस्तो कि स्युकुजिचु वा जिउताई गा खाना दौरो गा खानारी जिउताई सुरु है। सो स्युकुजिचु भनेको चाहिँ बिदाको टाइम है, बिदाको होलिडे, पब्लिक होलिडेमा चाहिँ बाटो चाहिँ एकदमै जाम हुन्छ भन्ने टाइपको साउन्ड हो। नर्मली अब बिदाको दिन अलिकति रेनक्युहरू परेको होइन, लगातार बिदा परेको अवस्थामा चाहिँ घुम्न जाने जापानिजहरू धेरै हुन्छन् होइन। त्यस्तो अवस्थामा चाहिँ पुरै प्याक हुने, जाम हुने भनेको भइरह नै हुन्छ है बाटोहरू। सो स्युकुजिचु भनेको चाहिँ यहाँ पब्लिक होलिडे हो। अनि खानारी भनेको एकदमै हो है त, एकदमै तोत्तेमो भन्दा नि अझ माथि एकदमै, तोतेमो पनि तोतेमो एकदमै प्याक के अरे जाम हुन्छ भन्ने टाइपको साउन्ड हो। जिउताई भनेको चाहिँ जाम हुनु। र त्यस्तै नेक्स्ट जाउँ। यसलाई के भन्छ त? यो शैली होला है सायद। यसलाई भन्छ आन्जेन भनेर भन्छ है। आन्जेन भनेको के हो? सेफ्टी हो, सेफ्टी है। ओके, आन्जेन ना उन्तेन हो सुरुयोनी सीमा सो भनेर भनेको छ है। सो अलि सेफ्टी ड्राइभिङ चाहिँ गर्ने गरौँ भन्ने टाइपको साउन्ड हो है। सो मिनासान म आन्जेन उन्तेन सीमा स्यो ने टाइपको साउन्ड है। है, सो आन्जेन भनेको सेफ्टी। ज्याचुकी जाउँ नेक्स्ट। के होला यसलाई? चिउस्या भनेर भन्छ यसलाई। चिउस्या, चिउस्या भनेको के हो? के अरे गाडीहरू चाहिँ स्टप गर्ने, केही टाइमको लागि चाहिँ स्टप गर्नेलाई चाहिँ चिउस्या भन्ने भयो। नर्मली पार्किङ भनेर बुझ्दा पनि भयो है, पार्किङ। तर अब पार्किङको स्लटलाई जुन छ नि, पार्किङ रोकेर राख्ने ठाउँहरूलाई जुन हुन्छ नि, त्यसलाई चाहिँ चिउस्या जौ भनेर भनिन्छ होइन। तर केही टाइमको लागि टक्क रोकेर, जस्तो कि केही टाइमको लागि रोकिदियो अनि बाटोमै रोक्ने ठाउँ पनि हुन्छ कि कहीँ चिउस्या गर्ने होइन, तेइस्या गर्ने भन्ने हुन्छ। तेइस्या भने चाहिँ एकदम थोरै 5 मिनटभन्दा कम समयको लागि चाहिँ तेइस्या भनिन्छ कि त्यो डेफिनेसन छ। 5 मिनटभन्दा कमको लागि चाहिँ तेइस्या भनेर भन्छ, एकछिनको लागि रोक्ने। त्योभन्दा माथि गयो भने चाहिँ चिउस्या भनेर भनिन्छ कि है। अब कहीँ कहीँ चाहिँ चिउस्या गर्न मिल्ने पनि हुन्छ, नर्मल चाहिँ मिल्दैन है बाटोहरूमा, तेइस्या चाहिँ गर्न मिल्ने हुन्छ है। है ओके, कोनो आत्तारी वा चिउस्या देखिमासेन भनेको छ। यो वरपर चाहिँ पार्किङ गर्न मिल्दैन, पार्क गर्न मिल्दैन भन्ने टाइपको साउन्ड हो है। त्यस्तै नेक्स्ट जाउँ। यसलाई के होला त? चिउस्या पछाडिको के हो? इहान। सो चिउस्या इहान गाह्रो छ है। चिउस्या इहान भनेको चाहिँ त्यो पार्किङ उल्लङ्घन हो क्या, पार्किङको नियम उल्लङ्घन, जुन चाहिँ चिउस्या गर्न नहुने टाइममा 1-2 घन्टासम्म मजाले राख्यो गाडी, हो चिउस्या इहान भयो त्यो। तपाईँले चाहिँ पैसा बेहोर्नु पर्ने हुन्छ, पनिस पाउनुहुन्छ त्यो अवस्थामा है। जस्तो कि चिउस्या इहान हो सितारा ओखाने हो हराउ कोतोनी नरु। सो त्यो चिउस्या इहान पार्किङ उल्लङ्घन गर्यो भने चाहिँ पैसा चाहिँ तिर्न पर्ने हुन्छ भन्ने टाइपको सेन्स। नर्मली चिउस्या जेउमा गएर पार्किङ गर्दा त केही फरक पर्दैन, तर पार्किङ गर्न नमिल्ने ठाउँमा चाहिँ पार्किङ गरिदियो भने चाहिँ चिउस्या इहान हुन्छ, अनि त्यस अवस्थामा चाहिँ पैसा तिर्न पर्ने हुन्छ त्यो साउन्ड है। त्यस्तै अर्को जाउँ, अर्को भयो स्पिडो इहान। यो चाहिँ स्पिडो इहान भयो है, इहान त उल्लङ्घन नै हो। स्पिड जस्तो कि बाटोहरूमा स्पिड तोकेको हुन्छ है, 50 स्पिड हो कि अब कौसोको दोहोरो भने 80 100सम्म पनि हुन्छ स्पिडहरू होइन। सो अब यो जस्तो कि त्योभन्दा अलिक क्रस भएर अब धेरै अब हुन्छ नि 5 7 होइन 10सम्म त त्यस्तो धेरै फरक नपर्ला, धेरै नै स्पिड त्योभन्दा नि एकदमै धेरै नै स्पिड हानिदिनु भयो भने चाहिँ सायद त्यो टिप्छ इहान भइहाल्छ है। अब चिटहरू काट्ने, पोइन्टहरू घटाउने त्यस्तो गरिदिन्छ, के हो चुकेर गर्नु होला है। स्पिड इहान चाहिँ नगरौँ है, जति भनेको छ त्यत्तिकै झन्डै झन्डै अब 1-2 4 माथि तल गर्दाखेरि केही फरक पर्दैन। जस्तो कि 40 स्पिड भनेर बाटोमा लेखाएको छ भने 45 46 त्यतिसम्म त केही फरक पर्दैन, त्यस्तो विधि हुँदैन होइन।
जस्तै 50 कट्यो, 60 कट्यो भने चाहिँ त्यो याबाई नै हुन्छ। अलिकति के चुकेर गर्नु होला त्यस अवस्थामा चाहिँ। अब गर्ने पनि स्पिड हान्ने पनि हुनुहुन्छ धेरै जसो, म चाहिँ खासै गर्दैन है। हाई। ओके, स्पिडो इहान ओ सिते पोइन्ट गा सागात्ते सिमाइमास्ता भनेको छ। स्पिडको उल्लङ्घन गरेर पोइन्ट चाहिँ घट्यो भन्ने टाइपको साउन्ड हो। हाई। सो स्पिड इहान भयो भने अब पोइन्ट घटाउने अवस्था पनि हुनसक्छ, पोइन्ट घटाइन्छ पनि, त्यो साउन्ड हुन्छ। हाई। त्यस्तै अर्को जाउँ नेक्स्ट। यसलाई के भन्छ त? यसलाई भन्छ सोकुदो भनेर भन्छ। सोकुदो भनेको स्पिड हो, ए स्पिड है त। सोकुदो इहान पनि भनिन्छ, अघि स्पिडो इहानलाई सोकुदो इहान पनि भनेर भन्न मिल्छ। जस्तो कि दौरो नो सोकुदो मामुरिमास्यो, खानाजु मामुरिमास्यो नि। ओके, बाटोको त्यो स्पिडलाई चाहिँ के अरे पालना गरौँ होइन, स्पिड कति छ त्यसलाई चाहिँ पालना गरौँ भन्ने टाइपको साउन्ड हो है। त्यस्तै नेक्स्ट जाउँ, यसलाई के भन्छ त? यसलाई भन्छ इन्स्यु उन्तेन। इन्स्यु उन्तेन भनेको चाहिँ ड्रिङ्क एन्ड ड्राइभ हो क्या, ड्रिङ्क एन्ड ड्राइभलाई इन्स्यु उन्तेन भनेर भन्ने हो है। जस्तो कि रक्सी पिउने अनि ड्राइभ गर्ने, त्यसलाई चाहिँ इन्स्यु उन्तेन, मापसी सेवन गरेर ड्राइभ गर्ने। जस्तो कि इन्स्यु उन्तेन वा सिते वा इकेमासेन, सरी सो this नै हाई। सो ड्रिङ्क एन्ड ड्राइभ चाहिँ गरेर ड्रिङ्क एन्ड ड्राइभ चाहिँ गर्नु हुँदैन होइन, अथवा ड्रिङ्क गरेर ड्राइभ गर्नु हुँदैन भन्ने टाइपको साउन्ड हो। त्यस्तै नेक्स्ट जाउँ। हाई, यसलाई के भन्छ? यो गाह्रो छ है सायद। यसलाई भन्छ इप्पोचुकौ भनेर भनिन्छ। इप्पोचुको भन्ने मिनिङ थाहा छ? इप्पोचुकौ है त, इप्पोचुकौ ठिक छ है। त्यो भनेको चाहिँ यतो वान वे मात्रै क्या, जस्तो कि बाटो एकदम साँघुरो बाटोहरूमा चाहिँ वान वे बाटो मात्रै राखे पनि हुनसक्छ ठाउँ अनुसार है। त्यसमा के चुकेर गर्नुपर्ने सबभन्दा डर लाग्ने मलाई यस्तै ठाउँमा हो, इप्पोचुको हो कि होइन नि थाहा हुँदैन क्या कहिले काहीँ त। सो नर्मल चाहिँ अब इप्पोचुको भएको ठाउँमा चाहिँ अर्को साइडबाट गाडी आइदियो भने के हुन्छ, अब नै भयो नि त होइन। सो एकतर्फी मात्रै, वान लेन मात्रै भएको है इप्पोचुको। ओके, कोनो मिची वा इप्पोचुको देश भने चाहिँ यो बाटो चाहिँ इप्पोचुको मात्रै हो। जस्तो कि अब जाने मात्रै हुन्छ कि त आउने मात्रै हुन्छ होइन, जाने आउने दुइटैलाई चाहिँ, दुइटै चाहिँ नहुनेलाई चाहिँ इप्पोचुको भनेर भन्ने हो है। त्यस्तै नेक्स्ट जाउँ, यसलाई के भन्छ त? उन्तेन हो अगाडिको, अनि पछाडिको चाहिँ मेन्क्यो। सो मेन्क्यो भनेको के हो? लाइसेन्स हो नि त। सो उन्तेन मेन्क्यो भने चाहिँ ड्राइभिङ लाइसेन्स है त। मेन्क्यो सो पनि भन्छ है, सो त्यो प्रमाणपत्र भन्ने पेपरको मिनिङ आउँछ। सो उन्तेन मेन्क्यो भने ड्राइभिङ लाइसेन्स। ओके, watashi wa unten menkyo o motte imasu। मैले चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ बोकिरहेको छु, मसँग छ भन्ने टाइपको साउन्ड हो। मेन्क्योको खान्जी पनि याद गर्नु होला। ज्या त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भन्छ त? गाह्रो छ है। यसलाई भन्छ च्युकोस्या भनेर भन्छ। च्युकोस्या भनेको चाहिँ पुरानो युज्ड होइन, सेकेन्ड ह्यान्ड गाडी, सेकेन्ड ह्यान्ड गाडी होइन, युज्ड गाडी। ओके, निहोन देवा च्युकोस्या गा खानारी यासुई। सो जापानमा चाहिँ यो युज्ड गाडी अथवा सेकेन्ड ह्यान्ड गाडी चाहिँ एकदमै सस्तो हुन्छ भन्ने जस्तो मिनिङ हो है। त्यस्तै अर्को भन्छौँ, अर्कोलाई के भन्छ, यसलाई के भन्छ त? यसलाई चाहिँ पाङ्कु भनेर भन्ने भयो। यो त खान्जी छैन यसको। पाङ्कु भनेको के हो मिनिङ? पङ्क्चर है, टायरहरू पङ्क्चरलाई चाहिँ पाङ्कु भन्ने हो। जस्तै कुरुमानो ताइयागा पाङ्कुसिते सिमात्ता। सो गाडीको चाहिँ यतो टायर चाहिँ पङ्क्चर भयो भन्ने टाइपको साउन्ड हो है। त्यस्तै नेक्स्ट छौँ युरुई आछ। युरुई भनेको के हो? खुकुलो हुनु क्या, युरुई भनेको चाहिँ खुकुलो है त। जस्तो कि सितो बेर्तोगा युरुई देश। सो सिट बेल्ट चाहिँ अलिकति खुकुलो भइरहेछ भन्ने टाइपको साउन्ड हो है। अलिक टाइट गर्नु पऱ्यो भन्ने इमी हो। मा यतो अब कुरुमाको ड्राइभ गर्नु भएको छ, अलिकति टाइटै गरेर ठिक ठिकै टाइट आफूले हुने, यो धेरै युरुई पनि गर्नु भएन भने न धेरै टाइट पनि गर्नु भएन, ठिक्क हिसाबले गर्नु होला है। युरुई भयो भने धेरै युरुई भने नि अलिकति राम्रो हुँदैन है। ओके, नेक्स्ट छौँ काबु भनेको छ। काबु भनेको कर्भ हो क्या, कर्भ भनेको यसरी बाटो मोडिएको घुमेको हुन्छ नि, हो त्यसलाई कर्भ भन्ने त हो नि है। है, ओके, क्युना काबु नि गोचुई भनेको छ। सो क्युना काबु भनेको चाहिँ, क्यु भनेको त खासमा अचानक हो हुन्छ है। अब क्युना काबु भनेको चाहिँ एकदमै कर्भ चाहिँ एकदमै घुमेको क्या, मस्तसँग घुमेको, त्यो ड्राइभ गर्न एकदम विचार होस पुऱ्याउनु पर्ने ठाउँ क्या। अब कर्भ पनि हेरी हेरी हुन्छ नि, ठुलो कर्भ पनि हुन्छ, सानो कर्भ पनि हुन्छ। त्यो सानो कर्भ हुन्छ नि त्यसलाई चाहिँ त्यो क्युना काबु भन्ने हो क्या है। अब यस्तो हिँड्दा छ फ्याट्टै लगाएर घुमाइहाल्नु पर्ने, मोडिहाल्नु पर्ने हो, त्यो क्युना काबु भयो क्या। त्यसमा चाहिँ अलि होस के अरे होसियार भन्ने जस्तो साउन्ड हो। यो टाँस्या पनि हुन्छ है कहीँ कहीँ लेखेर है। है, त्यस्तै नेक्स्ट छौँ, यसलाई के भन्छ त? का नाबी भन्यो। का नाबीको अर्थ के हो? कारको चाहिँ नाभि त हो नि है, त्यो म्यापहरू देखाउने जुन हुन्छ त्यसलाई चाहिँ का नाबी भन्ने हो।
ओके, カーナビさえあればどこでも行ける भनेको छ। सो कार नबी होइन, त्यो अब कारको चाहिँ म्यापहरू मात्रै भएमा होइन, जहाँ पनि जान सक्छु भन्ने टाइपको इमेज साउन्ड हो। त्यस्तै नेक्स्ट छौँ है, यसलाई के भन्छ? सुकु भयो है त। सुकु, सुकु भनेको के हो? सुइतेरु भने जस्तै अघि सेन्स के अरे त्यो भनेको खाली हुनु है। जस्तो कि 駅で人が降りたのでバスが空いた भनेर भनेको छ। एकीमा चाहिँ मान्छेहरू ओर्लिएकोले होइन बस चाहिँ खाली भयो भन्ने टाइपको साउन्ड हो। सो खाली हुनु, मान्छेहरूको सङ्ख्या कम हुनुलाई चाहिँ सुइतेरु भनेर भन्ने, सुकु भन्ने हो है। अघि गारा गारा भन्ने आएको थियो नि, हो त्यही मिनिङ हो है, सेम मिनिङ हो सुकु र गारा गारा भनेको है। त्यस्तै अर्को जाउँ, बुचुकारू भन्ने छ। ओके, बुचुकारू भनेको चाहिँ ए त्यो ठोक्किनु है, एक आपसमा चाहिँ ठोक्किनुलाई चाहिँ बुचुकारू भनेर भन्ने हो। यो गाडीहरू ठोक्किनुमा पनि पर्छ, त्यसरी टाउको कतै ठोक्यो भनेर भन्छ नि, बुचकात्ता भनेर भन्न मिल्छ है, त्यो विभिन्न वेले प्रयोग गर्न मिल्छ, ठोक्किनु हो नर्मली चाहिँ। ओके, 道で車とトラックがぶつかったのを見えました。सो बाटोमा चाहिँ त्यो कुरुमा गाडी र ट्रक चाहिँ ठोकिएको चाहिँ देखियो भन्ने टाइपको साउन्ड हो। जस्तो कि बाटोमा म पनि ड्राइभ गरिरहेको थिएँ, ट्रक र कुरुमा चाहिँ ठोकिएको रहेछ, त्यो चाहिँ देखेँ भन्ने टाइपको साउन्ड हो है। है, ओके, आज चाहिँ यति नै भयो, अलिकति लामो होला सायद आज चाहिँ। लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त। よろしくお願いします。